हेलो, हाई, नमस्ते, welcome back to my YouTube channel. It's me Surendra BC. Guys, I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। आज भने म पोखराको सनराइज ड्राइभिङ स्कुलबाट भिडियो बनाउँदैछु र भिडियो चाहिँ रेगुलर दैनिक हाल्न पाएको छैन, किनभने मेरो उसमा अहिले नेट छैन। रुममा चाहिँ नेट भयो भने म हालिहाल्नेछु। यो सेती नदीको लगभग किनारमा रहेको सनराइज ड्राइभिङ स्कुल प्रालीमा छु। यति बेला सुमित भाइले यहाँ ट्रायल दिने भनेर चाहिँ प्र्याक्टिसको लागि लिएर आएको छु मैले। र मैले अस्ति चाहिँ यहीँबाट प्र्याक्टिस गरेर चाहिँ बाइकको ट्रायल दिएर मैले कटाएको थिएँ। आज यहाँ सुमित भाइको ट्रायल हुँदैछ, त्यही भएर यहाँ आधा घन्टा ट्रायलको लागि प्र्याक्टिस, अनि त्यसपछि अनि उता लिएर जाने, पृथ्वी चोकमा लिएर गएर टक्क उ गर्ने भनिएको छ, ट्रायल दिने भनेर। हेरौँ कस्तो हुन्छ, सम्भाव्यता यो कटोस् भन्ने आशा छ मेरो पनि। भाइले चाहिँ यसरी चलाउनको लागि एटमा हाल्दैछन्, यी सरर एटमा। तपाईँहरूले पनि यसरी ट्रायल दिनुहुन्छ भने जस सरर यही बाइक हो, यी स्पोर्ट बाइक र यामाहाको सानो सानो बाइक हुन्छ, उहाँ पनि सजिलो हुन्छ। मैले अस्ति सजिलै कटाएको थिएँ, डर लाग्थ्यो लाउनु त, र पनि सजिलै कटाएको थिएँ। सुमितले नि एटमा त कुनै कन्फ्युज छैन होइन, एटमा तपाईँहरूले देख्न सक्नुहुन्छ, एक मिस्टेक नगरिकन छ। अब चाहिँ साँगुरो फ्ल्यागमा जाँदा पनि मिस्टेक छैन ती। जे होस् अब त्यहाँ ती लाइटिङमा पनि समस्या छैन अहिलेसम्म। टक्क त्यहाँ गएर ती त्यो जेब्रा क्रसिङ काटेर उफ्राम बखरुमा आइसक्नु भएको छ यी। त्यसपछि चाहिँ अब उकालोमा चाहिँ टक्क एक ठाउँमा रोक्ने, खुट्टा यताउति नसार्ने, ओन मिस्टेक नगरिकन टक्क बाइकलाई चाहिँ उठाउने, सर यसरी उठाउने टक्क ती। त्यहाँबाट चाहिँ अहिले चाहिँ यी टक्क यहाँबाट पनि अब उसले ट्राफिकहरूले इसारा गरेपछि ल जाने टक्क। सुरुमा चाहिँ यहाँ जानु भित्र छिर्नुभन्दा पहिला बाइकको ऐना सैना हेलमेटको लकसक मिलाउने, टक्क एकदम पाएको तरिकाले, हाउडे तरिकाले नगरिकन एउटा चाहिँ अनुशासनमा रहेर उ गर्ने, सुरुवात गर्ने। फर्स्ट इम्प्रेसन लास्ट इम्प्रेसन पार्नुपर्छ जहिले नि। टक्क एटमा त कुनै शङ्कै छैन। मैले पनि यहीँबाट अस्ति अनिल नातिलाई लिएर आएर यहीँबाट अर्को बाइक चलाएर चाहिँ यहीँ उ गरेर चाहिँ प्र्याक्टिस गरेर गएको थिएँ। मेरो त फाइनली ट्रायल कटिसक्यो। आज चाहिँ सुमितको ट्रायल हुँदैछ। अर्को भाइले हाल्दै हुनुहुन्छ एटमा स्कुटर सरर। टक्क टक्क यो नि तरिका। भन्न त लगभग 70% लिए पास भनिन्छ र पनि तर हामीहरू धेरै मिस्टेक गरिन्छ। 70% भने तापनि अब हामीले चाहिँ यहीँ सुरुमै त्यो हेलमेटको लकसक, बाइकहरूको मिररदेखि लिएर यताउति बाइकको बडी सडी नहेरिकन सिधै गइन्छ। त्यसपछि ओभर कन्फिडेन्समा एट कटाएपछि उता ओभर कन्फिडेन्स भएर चाहिँ लाइट बाल्न निभाउन त मिस्टेक गर्ने गरिन्छ। धेरै मिस्टेकहरू हुन्छन्, त्यही भएर चाहिँ 70%मा लगभग 30 नम्बर काटिन त बेरै लाग्दैन। र आफू एकदम सचेत भएर ध्यान दिएर नआत्तिकन नडराइकन जस ट्रायल दिनुपर्ने हुन्छ मलाई लाग्छ। यहाँ चाहिँ लगभग तपाईँहरूले चाहिँ हाम्रो हिरोले अहिलेसम्म एकचोटि पनि मिस्टेक नगरेको अवस्था छ, एकचोटि पनि मिस्टेक छैन। उकालोमा चाहिँ खुट्टा टक्कै खुट्टा जहाँ राख्यो त्यहीबाट टक्क उठाउनु पर्ने हुन्छ। नआत्तिकन बाइकको बडीलाई चाहिँ मिलाएर दुईवटा घेरामा राख्नुपर्ने हुन्छ। ट्राफिकको इसारालाई धेरै सम्झन के अरे याद गर्नुपर्ने हुन्छ, इसारा अनुसार चल्नुपर्ने हुन्छ। फेरि ट्रायल कटिसकेपछि अन्तिममा पनि एकदम राम्रोसँग नआत्तिकन कन्फिडेन्सली लिएर राख्नुपर्छ। ओभर एक्साइटेड भएर बाइक स्पिड चलाउनु हुन्न अन्तिममा पनि। ल अब भन्ने सालकेटो र म पृथ्वी चोकमा हिँड्यो यातायात कार्यालयमा ट्रायल दिनका लागि। सम्भाव्यता प्र्याक्टिस राम्रै भएको छ, एकचोटि पनि मिस्टेक नभइकन कटिरहेछ। हेरौँ उहाँ गएर कस्तो हुन्छ। भिडियोसँग अन्तिमसम्म बनिरहनु होला भन्न चाहन्छु। कारको एटमा हाल्दै हुनुहुन्छ यहाँ। अब हामी सरर र डट बाइकमा जाँदैछौँ पृथ्वी चोकको यातायात कार्यालयमा होइन। सरर त्यस्तै पार गरेर ठिक छ। ल फाइनल्ली म यता यातायात कार्यालयमा आइपुगेको छु। सुमित उहाँ लाइनमा त्यतापट्टि लाइनमा हुनुहुन्छ, त्यहाँ चाहिँ इन्ट्री गर्नलाई सर र मान्छेहरूको आवजात पनि धेरै छ। अब एकछिनपछि थाहा हुन्छ सुमितको ट्रायल कट्छ कट्दैन, त्यसपछि भिडियोसँग बनिरहनु होला है त।
गाइस, अहिले चाहिँ हामी चाहिँ ट्याक्कबाट मेरो चाहिँ पास भयो होइन। हामी चाहिँ त्यहाँ बनाउन बिर्स्यौँ, खुसी खुसीमा हिँडिहाल्यौँ हामी चाहिँ। अब ट्याक्क अब रुममा गएपछि म पास भएको त्यहाँ आउँछु, त्यहाँ पास लेखेको। अब टक्क हामी चाहिँ बाटोमा छौँ। टक्क अब यहाँको टक्क अब रुममा जान्छौँ, रुममा गएर धेरै काम छ। अब 21 दिनको दिन आउन भनेछ हामीलाई, ट्याक्क त्यहाँ 21 दिनको दिन आउँछौँ। अनि टक्क हातमा लाइसेन्स अनि ल्याएर हामी कहाँ जान्छ बिना?
ओके, हामी
त्यस पछाडि त मामाको त डर लाउँदैन, त्यस पछाडि त चढाएको म। ल हामी चाहिँ अब बाटो बाटो हिँड्दैछौँ, हेर्न सक्नुहुन्छ होइन, टक्क बाटै बाटो हिँड्दैछौँ।
जो फाइनल्ली केटोले पनि आज ट्रायल कटाएको अवस्था छ। धेरैजनाहरू आत्तिएर अवस्था छ, नजाने र भन्ने मान्छे आत्तिएर बढी फालिदिएको अवस्था छ। हामीले चाहिँ जो मेहनत गरेका थियौँ र मेहनत अनुसारको फल पनि आज पाएका छौँ। जो नयाँ अवस्था अहिले हामी चाहिँ ट्याक्क यता के अरे सनग्लासको ग्यारेजतिरबाट रुम जाँदैछौँ।
मलाई चाहिँ केहीमा डर लागेको थिएन होइन, तर सुरुमा एउटा चाहिँ टक्क के अरे मामाले नभनिकन एउटा छिरिहाल्यो, छिरिहालेपछि यो भाइ तिमी फेल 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 भनिहाल्यो होइन। अनि त्यस पछाडि त म त झन् मलाई पनि डर लाग्यो। त्यस पछाडि के हुन्छ मामाले के गर्छन् भन्ने डर लाग्यो। अनि जे हर हर महादेव भनेर छिरिदिएको त एक सर्टमै पास। त्यस पछाडि यति खुसी छ हौ। आमा भन्नु
ट्राफिक इसारा बुझ्नु पऱ्यो नि त, ट्राफिक इसारालाई बुझेर बाटोमा हिँड्नुपर्छ नि। पहिल्यै गएर नि कहाँ हुन्छ अनि इसारै नगरे बेला हिँडेर अनि पहिल्यै फाल्ने यार, नसक्ने मान्छेले कसम बनाउने यार। अगाडि कर कर गएर आयो नि।
अब है अब यहाँ त ल पावर सेभिङ मोड भन्छ त्यहाँ के भयो।
अब फाइनल्ली रुममा गएर के
अब चाहिँ हामी फाइनली रुममा गयो, अब हामी चाहिँ रुममा गएर भेट्नेछौँ। त्यतिसम्मको लागि स्टे ट्युन गाइज, बाई बाई। हामी चाहिँ अहिले रुममा आइसकेको छौँ फाइनली है। अब एकचोटि अब सुस्मितालाई प्र्याङ्क गर्छौँ हामी चाहिँ। फेल भयो हामी भयो यस्तो हेलमेट लगाउनु हामी अब भएन भनेर एकछिन बस्दै अनि प्र्याङ्क हान्नु गर्छौँ। सुस्मिता, सुस्मिता,
उता आउँछ फेरि।
लास्ट आउँदा उकालो नि फाल्ने,
उता
उकालो नि भएन।
बाइक राम्रो देखियो भयो।
बाइकै त्यस्तो खोया बाइक होइन चाहिँ राम्रो छ भनेर भन्नुभयो। लास्टमा झ्याउ लाग्यो।
अहिले फेरि लगाएर दोष आफूले फालिने अनि
कहाँ त्यो त हजुरले भन्नुभयो गरी स्मुथ छ यहाँ त अन्त मैले बिनाजुले भन्नु होइन त्यो स्मुथ छ भनेर।
यस्तो मान्छे
कहाँ यार बेकार यार, हिजो 350 350 700 त्यत्तिकै खेर गयो।
ठिक्क पऱ्यो, ठिक्क
अब फेरि 500
केसको लागि 500?
फेरि उस रिन्यू गरेर जान पर्न फेरि रिट्रायल क्या, रिट्रायलको लागि तिनचोटि अब एकचोटि गयो, अब दुईचोटि छ।
रिनु कि फेरि रिटायल
यस्तो झ्याउ गरेर यार गएछु यार, गएँ चलाएँ त्यहाँ सनराइज यहाँ दिँदा त राम्रोसँग गएको थियो होइन भिनाजु, यहाँ भिडियो पनि छ त्यहाँ। अनि त्यस पछाडि उता गएको त त्यहाँ त यार सुड्डले उस एउटा गयो त नि के अरे उस भयो क्या, एउटा गयो, एउटा गएपछि त्यसको बन्द गराइदियो, के अरे नसोधिकनै आठा गएर न
आत्तिएर हतो सेट किन कसले गर्नु भने त्यो
कस्तो बाइक रहेछ त नि।
बेकार 700 उस खेर गयो। अब यसको नि के काम यो पनि चेतेर फाल्दै हुन्छ, यसको केही काम छैन यसको।
किन त्यत्रो फाल्ने पो त ल।
फाल्दै के
यहाँ त छ, यहाँ त फेल लेख्थ्यो, यहाँ त फेल लेख्थ्यो।
फेल लेख्थ्यो गाइज, फाइनल्ली पास। यता चाहिँ मोबाइल ठडाएको देखेर केही रियाक्सन आएन उहाँजीको, केही रियाक्सन आएन, कति बाठी।
मलाई थाहा थियो पहिला पास हुन्छ त्यो देखेर मोबाइल फडाउँदै आउनुभएको थियो, त्यही भएर म त।
फाइनल्ली आजको भिडियो चाहिँ यही अन्त्य भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।